हेलो, नमस्कार सबैमा। म सुरेन्द्र गुरुङ, बन्दिपुर गाउँपालिका वडा नम्बर 6, डांडाछाप अंगटारी गाउँबाट। यो चाहिँ हाम्रो 2082 सालको दसैँको अवसरमा चाहिँ गाउँमा दुईवटा राँगो काट्ने चलन छ र त्यही अनुसार चाहिँ राँगोको मासु गाउँमा ल्याइसकेको छ किनेर।
भिडियो थिएँ म सुनिमै मात्रै भिडियो बन्यो बाबु पाउँ होला त बाबु
अहिले चाहिँ पकुवा खाने बेला भएको छ र सबैजना पकुवा खानको लागि पात टिप्दै हुनुहुन्छ।
बले।
र अब सुरु पनि भइसक्यो, कोही खाँदै हुनुहुन्छ, कोही पालो कुर्दै हुनुहुन्छ। यस्तै छ गाउँघरमा। यो चाडबाडको बेला चाहिँ धेरैजना भेटघाट हुन्छ। हजुरबादेखि नाति पनातिसम्मको सबैजनालाई भेट्ने अवसर चाहिँ यो दसैँको राँगो काट्ने दिन चाहिँ अवसर जुट्छ।
जम्मै लुत्ती हुँदैन, लु जम्मै टिप्लो खाले।
लिँदै हुनुहुन्छ सबैजना यस्तै।
पढेको यति सडे पढेको।
र तपाईँ पछाडि देखिरहनु भएको छ रोटेपिङ, त्यो पनि हाम्रो एक गाउँको चाहिँ एउटा गहना जस्तै हो। हरेक दसैँ तिहारमा चाहिँ हामीले रोटेपिङ चाहिँ एकदमै प्रयोग पूजापाठ होइन, हराउन लोप हुन दिनु हुँदैन भनेर हामीले चाहिँ दसैँ तिहारमा रोटेपिङ चाहिँ प्रयोग गरेको छौँ।
चोला यो काजी।
यहाँहरू पनि खेल्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। बन्दिपुर गाउँपालिका वडा नम्बर 6, डांडाछाप अंगटारी गाउँमा। सबैजनालाई अहिले चाहिँ यहाँ जेनजीहरू पकुवा खाँदैछन्। रमाइलो हुन्छ यो गफ गर्दै पकुवा खाँदै पालो कुर्दै हुनुहुन्छ उहाँहरू। डाँडाछाप गाउँ। घरहरू चाहिँ रुखहरूले छेकिएर खासै धेरै देख्दैन होइन, सानो छ है। 18-19 घर छ यता डाँडाछापमा, उता टाढीमा पनि त्यस्तै 18-20 घर छ होला। तल यता स्कुल पछाडितिर पनि छ घरहरू। स्कुलको नाम चाहिँ जनज्योति प्रावि हो। हामी कापखोटीसम्म पढेको स्कुल, अहिले चाहिँ मर्ज भएको छ स्कुल, यतिकै छ।
भोलि नै आउने। खान
स्कुलको बुवा नानी, हजुरबा नाति
काठे पपाले त्यो रहेछ मैसी खाना मम्मी खै।
चाडबाडमा एकदमै रमाइलो।
किन यहाँ निथार नासा
माथि हाम्रो तुलबहादुर गुरुङ बुवा समूहको अध्यक्ष, उहाँ चाहिँ अब मासु कति हजारको काटियो होइन, एक घर परिवारको बराबर कति पर्यो, त्यही कुरा सुनाउँदै हुनुहुन्छ।
आज यो डाँडा छ अंगटारी 2082 सालको शुभ दिवस विजय दशमीको उपलक्ष्यमा हामीले यो गाउँमा दुईटा भैँसी काटियो होइन, राँगो दुईटा राँगो काट्यो।
र सँगसँगै
दुईटा राँगो काट्दाखेरि
राँगोको माउ भन्नुभयो भैँसी नभन्नु।
देश विदेशमा रहनुभएका बुवा दाई होइन काकाहरू चाहिँ यसो राँगा काटेको बेला चाहिँ सहयोग गर्नुहुन्छ यो चिसोहरू, पेय पदार्थहरू होइन।
टोटल मूल्य चाहिँ 1,50,000 हो। अनि हामी चाहिँ यहाँ 49 घर धुरीमा हामीले चाहिँ यहाँ 49 घर धुरीमा चाहिँ हामीले घर धुरी जम्मा हिसाब गर्दाखेरि एक घरको धुरी बराबर 3000 मासु पर्यो।
यसपालि चाहिँ साइप्रसमा
3000 पर्दाखेरिमा 3000 को उसमा अनि आज हामी सबै गाउँका बाबा आमा बुढाबुढी दाजुभाइ दिदीबहिनी बालबच्चाहरू सबै यहाँ समितिमा जम्मा छौँ र यसमा
रहनुभएका हाम्रो काका हृदय गुरुङले चाहिँ चिसो बियरहरू यस्तोहरू सहयोग गर्नुभएको छ। उहाँलाई पनि समाजवर्गले उहाँहरू हुनुहुन्छ। धन्यवाद छ सबैजनालाई। विजय गुरुङलाई पनि आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै हजुरको
हाम्रो यो डाँडा छापको अगाडि बा आमा समूह बा सुराज गुरुङको छोरा हृदय गुरुङको तर्फबाट ऊ
लाइफमा पनि सधैँ सक्सेस भइरहोस्, सधैँ राम्रो भइरहोस्।
साइप्रस देशमा भएको ऊ अनि उस सबैले चिन्ने चाहिँ झुसे गुरुङ, झुसे गुरुङको झुसे गुरुङ तर्फबाट चाहिँ हामी आज यो डाँडाछाप आँगटारीको समूह आमा बाउ सबै समूहलाई चाहिँ उहाँको तर्फबाट चाहिँ हामीलाई स्वरूप चिसो अनि र चिसो 3 बोतल, बियर 13 बोतल अनि रक्सी 8 बोतल।
हाम्रो तर्फबाट शुभकामना छ, मेरो व्यक्तिगत तर्फबाट अनि समग्र डाँडाछाप अङ्गटारी गाउँको तर्फबाट पनि। यस्तै छ आज गाउँघरको चलन।
हामीलाई चाहिँ दसैँमै पोहोर पनि दियो, यसपालि पनि दियो। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना, धेरै धन्यवाद छ।
तर्फबाट उसको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
उसलाई चाहिँ अझै पनि उसलाई धेरै धेरै उत्तर उत्तर होस्, प्रगति होस्, उसलाई सोचे जस्तो बढी, सोचे भन्दा पनि बढी होस्।
राम्रो होस्,
हामीलाई चाहिँ उहाँले दिएको, यो उहाँले दिएको चाहिँ के अरे चिसो पानीहरूलाई हामीले चाहिँ एकदम अमृत सरी खाँदैछौँ। हामीले चाहिँ सबैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिएको छौँ।
हाम्रो आशिष लागोस्,
आशिष लागोस्। यही छ हाम्रो यो विजय दशमीको शुभकामना। त्यसैले अब यो हामी यहाँ बाँड बाँड गर्दै खाँदैछु। हाम्रो विजय
उहाँसम्म पुगोस्।
उहाँसँगै पुगोस्, उहाँलाई पनि सम्झना छ।
भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र फेरि फेरि पनि यस्तै गरोस् भन्दै
यस्तै गाउँघरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
दुई सौ यहीँ टुङ्ग्याउँछु। ल हे गाउँले दाजुभाइहरू, बाबाआमाहरू जम्मै ल।
ताली ताली ताली।
मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।